के तपाईँ अहिले पनि माउसकै ज्यादा प्रयोग गर्नुहुन्छ? किबोर्डको प्रयोग नाम या नम्बर टाइप गर्नको लागि मात्र गर्नुहुन्छ भने तपाईँ गलत गर्दै हुनुहुन्छ। तपाईँ कम्प्युटरको स्टुडेन्ट हुनुहुन्छ या कम्प्युटरको टिचर हुनुहुन्छ, तर पनि ज्यादा माउसको प्रयोग गर्नुहुन्छ भने यो कार्य तपाईलाई शोभा दिँदैन। यहाँ म एक होइन दुई होइन लगभग सबै ती इम्पोर्टेन्ट सर्टकट कीको बारेमा बताउनेछु जो तपाईको सदैव काम आउनेछन्। भिडियोबाट सिक्नुहोस् र प्र्याक्टिस गर्नुहोस्, पक्कै पनि तपाईँ छिटै नै किबोर्डको मास्टर हुनुहुनेछ। आज म तपाईलाई बेसिक र एडभान्स गरी यो भिडियोलाई दुई भागमा सिकाउनेछु। आउनुहोस् भिडियो सुरु गरौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
कन्ट्रोल ए। कम्प्युटरमा भएको कुनै पनि फोल्डर अथवा सब फोल्डरको सम्पूर्ण चिजहरूलाई सिलेक्ट गर्नका लागि कन्ट्रोल ए को प्रयोग गरिन्छ। जस्तै कन्ट्रोल ए प्रेस गर्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ सबै चिजहरू, यो फोल्डरभित्रका सबै चिजहरू सिलेक्ट भएका छन्। कन्ट्रोल सी। कम्प्युटरमा कुनै पनि चिजलाई कपी गर्नको लागि कन्ट्रोल सी सर्टकटको प्रयोग गरिन्छ। जस्तै कन्ट्रोल सी प्रेस गरेर कपी गर्न सकिन्छ। त्यस्तै कन्ट्रोल भी, कपी गरिएको चिजलाई कुनै पनि ठाउँमा पेस्ट गर्नको लागि सर्टकटको रूपमा कन्ट्रोल भी को प्रयोग गर्न सकिन्छ। जस्तै मैले यहाँ कन्ट्रोल भी गरेँ, अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ आदर्श शिक्षकको गुणलाई मैले कपी गरेको थिएँ, यहाँ अर्को पनि आदर्श शिक्षकको गुण यहाँ कपी भएर आएको छ। कन्ट्रोल जेड। कम्प्युटरमा अन्डुको रूपमा कन्ट्रोल जेडलाई प्रयोग गर्न सकिन्छ। पहिले भइरहेको चिज जस्ताको तस्तै ल्याउनको लागि कन्ट्रोल जेड को प्रयोग गरिन्छ। जस्तै कन्ट्रोल जेडलाई प्रयोग गरेँ भने म यहाँ कन्ट्रोल र जेडलाई प्रेस गर्छु। अहिले तपाईँ देख्न सक्नुहुन्छ मैले कपी गरेको आदर्श शिक्षकको गुण गायब भइसकेको छ। कन्ट्रोल वाईलाई हामीले कुनै पनि चिजलाई रिडुको रूपमा प्रयोग गर्नको लागि कन्ट्रोल why shortcut प्रयोग गर्न सक्छौँ। जस्तै मैले यहाँ कन्ट्रोल वाईलाई प्रेस गरेँ, यहाँ अघिको आदर्श शिक्षकको गुण फेरि पुनः प्राप्त भएको छ। कन्ट्रोल जेड र कन्ट्रोल why undo र रिडुको लागि प्रयोग गरिन्छ। सिफ्ट प्लस एरो। कुनै पनि टेक्स्टलाई दायाँ बायाँ तल माथि सिलेक्ट गर्नका लागि, तोकिएको भाग सिलेक्ट गर्नका लागि कन्ट्रोल प्लस सिफ्ट प्लस एरोको प्रयोग गरेर सिलेक्ट गर्न सकिन्छ। जस्तै मैले सिफ्ट प्रेस गरिरहे र राइट एरोलाई प्रेस गरेँ भने यसरी दायाँतर्फको भागहरू सिलेक्ट हुँदै जान्छन् र मैले सिफ्टलाई प्रेस गरेर लेफ्टपट्टिको एरोलाई क्लिक गरेँ भने लेफ्टतिरको टेक्स्टहरू सिलेक्ट हुँदै जान्छ र मैले सिफ्टलाई प्रेस गरेर अप एरोलाई प्रेस गरेँ भने माथितर्फका टेक्स्टहरू सिलेक्ट हुँदै जान्छ। त्यसै गरी मैले सिफ्टलाई प्रेस गरेर डाउन एरोलाई प्रेस गरेँ भने तलतिरका भागहरू सिलेक्ट हुँदै जान्छन्। यसरी तोकिएको ठाउँ तोकिएको भागलाई सिफ्ट प्लस एरोको मद्दतले चाहिए जति सिलेक्ट गर्न सकिन्छ। ब्याक स्पेस। कम्प्युटरमा भएको टेक्स्टलाई अगाडिबाट डिलिट गर्नका लागि ब्याक स्पेसको प्रयोग गर्न सकिन्छ। जस्तै मैले यहाँ ब्याक स्पेसलाई प्रेस गरेँ, यहाँ अगाडिबाट तपाईँ डिलिट भएको देख्न सक्नुहुन्छ। डिलिट। कम्प्युटरमा भएको फाइल, फोल्डर र कुनै पनि भिडियो अन्य चिजहरूलाई डिलिट गर्नको लागि डिलिट बटनको प्रयोग गरिन्छ भने टेक्स्टको सिलसिलामा टेक्स्टलाई पछाडिबाट डिलिट गर्नको लागि डिलिट बटनको प्रयोग गर्न सकिन्छ। जस्तै अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ पछाडिबाट यो मेरो डिलिट भइरहेको छ। कन्ट्रोल एस। कुनै पनि चिजलाई एडिट गरिसकेपछि या कुनै पनि चिजलाई बनाइसकेपछि त्यसलाई रहिरहोस् भन्नको लागि, सेभ गर्नको लागि कन्ट्रोल एफ को रूपमा सर्टकट कीको प्रयोग गर्न सकिन्छ। जस्तै यसलाई मैले सेभ गर्नु पर्यो भने कन्ट्रोल एस गरेपछि यो सेभ भएको छ। यहीँ आएर बेसिक सर्टकट की समाप्त हुन्छ। Advance shortcut key control plus tab. प्रोग्रामलाई स्विच गर्नको लागि कन्ट्रोल प्लस ट्याबको युज गर्न सकिन्छ। यदि तपाईले धेरै प्रोग्रामहरू खोल्नु भएको छ र तपाई एक प्रोग्रामबाट डाइरेक्ट अर्को प्रोग्राममा जान चाहनुहुन्छ भने अल्ट प्लस ट्याबको प्रयोग गरेर सिधै त्यो खोलिएको प्रोग्राममा तपाई जान सक्नुहुन्छ। जस्तै म ब्याटल लेसन ब्याटल एक्सर्साइज भन्ने पाठमा जान चाहे, यहाँ लगेर कर्सरलाई छोडेँ भने यो मेरो सिधै पाठ खुल्छ। त्यसै गरी म गुगल क्रोममा खुलेको चिजमा जान चाहे भने सिधै गुगल क्रोममा कर्सर छोडेँ भने यसरी गुगल क्रोममा खोलिएको चिजमा सिधै पुग्न सक्छु। अल्ट प्लस ट्याब प्रोग्रामलाई स्विच गर्नको लागि प्रयोग गरिन्छ। अल्ट प्लस F4 कम्प्युटरलाई डाइरेक्ट अफ गर्नको लागि अल्ट प्लस F4 को प्रयोग गर्न सकिन्छ। जस्तै अल्टलाई प्रेस गरिरहेर F4लाई प्रेस गर्नुभयो भने र इन्टर गर्नुभयो भने तपाई सिधै कम्प्युटरलाई अफ गर्न सक्नुहुनेछ। विन्डोज प्लस D खोलिएका सबै चिजहरूलाई मिनिमाइज गरेर सिधै डेस्कटपमा जानको लागि विन्डोज प्लस D को प्रयोग गरिन्छ। जस्तै तपाईले कम्प्युटरको किबोर्डमा भएको विन्डोजको बटनलाई प्रेस गरिरहेर D लाई प्रेस गर्नुभयो भने तपाई सबै चिजलाई मिनिमाइज गरेर सिधै डेस्कटपमा पुग्न सक्नुहुन्छ। अहिले तपाई देख्न सक्नुहुन्छ म सिधै डेस्कटपमा आइसकेको छु। F12 direct सेभेजमा जान पर्ने भएमा F12 को मद्दतले सिधै सेभेजमा जान सकिन्छ। जस्तै अहिले तपाई देख्न सक्नुहुन्छ म F12 दाबेर सिधै सेभेजमा पुगेको छु। यसरी डाइरेक्ट सेभेजमा गएर फाइल र फोल्डरलाई सेभ गर्न सकिन्छ। कन्ट्रोल N एक डकुमेन्टबाट अर्को न्यू डकुमेन्टमा जानको लागि, न्यू डकुमेन्ट क्रिएट गर्नको लागि कन्ट्रोल प्लस N shortcut कीको प्रयोग गरेर न्यू डकुमेन्टमा जान सकिन्छ। जस्तै अहिले तपाई देख्न सक्नुहुन्छ ब्याटल लेसन ब्याटल एक्सर्साइजको डकुमेन्टबाट म सिधै न्यू डकुमेन्ट, अहिले तपाई देख्नुहुन्छ यो मेरो न्यू डकुमेन्ट हो, यो ब्ल्याङ्क छ, न्यू डकुमेन्टमा गएको छु। कन्ट्रोल प्लस T कुनै पनि ब्राउजरमा न्यू ट्याब ओपन गर्नको लागि कन्ट्रोल प्लस T को प्रयोग गर्न सकिन्छ। जस्तै अहिले तपाई यहाँ देख्न सक्नुहुन्छ मेरो न्यू ट्याब ओपन भइसकेको छ। कन्ट्रोल H कुनै पनि ब्राउजरमा भएको हिस्ट्रीलाई ओपन गर्नको लागि कन्ट्रोल प्लस H को प्रयोग गर्न सकिन्छ। जस्तै अहिले तपाई देख्न सक्नुहुन्छ मेरो ब्राउजरको यो सर्च हिस्ट्री सबै देखाइसकिएको छ। Control shift plus delete control shift र डिलिटलाई एकैसाथ प्रेस गरेमा तपाईको ब्राउजरमा भएको हिस्ट्रीलाई सिधै डिलिट गर्न सकिन्छ। जस्तै अहिले तपाई देख्न सक्नुहुन्छ यहाँ मेरो सबै हिस्ट्री डिलिट हुनेवाला छ। ब्राउजरको डाउनलोड मेनुमा जानको लागि कन्ट्रोल J shortcut कीको प्रयोग गर्न सकिन्छ। जस्तै अहिले तपाई देख्न सक्नुहुन्छ म सिधै डाउनलोड मेनुमा आइसकेको छु। कन्ट्रोल D कुनै पनि ब्राउजरमा खोलिएको वेब पेजलाई बुकमार्कमा सेभ गर्नको लागि कन्ट्रोल D बटनको प्रयोग गर्न सकिन्छ। जस्तै यो google.com सर्चलाई मैले अब बुकमार्कमा सेभ गर्न चाहे भने यसरी सेभ गर्न सकिन्छ। कन्ट्रोल प्लस क्लिक ब्राउजरमा कुनै पनि लिङ्कलाई न्यू ट्याबमा खोल्नका लागि कन्ट्रोल प्लस क्लिकको प्रयोग गर्न सकिन्छ। जस्तै corn 101 nutrition fact and health बेनिफिट्सलाई मैले कन्ट्रोल दाबेर यहाँ क्लिक गरेँ भने अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ मेरो नयाँ ट्याब चाहिँ खुलिसकेको छ, न्यू ट्याबमा खुलिसकेको छ।
Control Shift T. Last time बन्द गरेको ट्याबलाई पुनः पाउनका लागि कन्ट्रोल सिफ्ट र टी बटनको प्रयोग गर्न सकिन्छ। जस्तै म यहाँ डाउनलोडलाई, सेटिङलाई र हिस्ट्रीलाई क्लोज गर्छु र मलाई यो चाहिएको खण्डमा कन्ट्रोल सिफ्ट र टी सर्टकट कीको प्रयोग गरेर फेरि पाउन सकिन्छ। जस्तै तपाईँ देख्न सक्नुहुन्छ, एकचोटिको क्लिकमा हिस्ट्री आएको छ, अर्को क्लिकमा सेटिङ आएको छ र अर्को क्लिकमा डाउनलोड आएको छ। यहीँ आएर एडभान्स सर्टकट की पनि समाप्त हुन्छ। आशा गर्छु आजको यो भिडियो तपाईँको लागि अवश्य पनि सहयोगी र उपयोगी भयो भनेर, र साथसाथै आशा र विश्वास पनि गर्छु कि थर्ड आईलाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु भयो भनेर। भुल्नु भएको भए तपाईँ मोबाइलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइबको लोगोमा औँला लानुभयो भने सब्सक्राइब लेखेको देख्नुहुन्छ, त्यहाँ टच गरिदिनुहोस्। यदि कम्प्युटरबाट हेर्दै हुनुहुन्छ भने त्यही लोगोमा कर्सर लगेर सब्सक्राइबमा क्लिक गरिदिनुहोस्। म यहाँको सहयोगको सदैव आभारी रहनेछु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस् र हेर्दै गर्नुहोस् थर्ड आई। हस्त, यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।